मोबाइलको क्यामेरा अन गरेर यदि भिडियो बनाउन जान्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईले इन्टरनेटको माध्यमबाट पैसा कमाउन सक्नुहुन्छ। नर्मली के हुन्छ भने तपाईले बनाएको भिडियोलाई तपाईले फेसबुकमा रिल बनाएर राख्न सक्नुहुन्छ, इन्स्टाग्राममा रिल बनाएर राख्न सक्नुहुन्छ। त्यस्तै अरू धेरै प्लेटफर्म रहेका छन्, जस्तै टिकटकमा पनि तपाईले बनाउन सक्नुहुन्छ सर्ट भिडियोहरू। इभन तपाईले युट्युबमा पनि सर्ट भिडियो जेनेरेट गर्न सक्नुहुन्छ, लङ भिडियो पनि जेनेरेट गर्न सक्नुहुन्छ। यस्ता धेरै प्लेटफर्म रहेका छन् जसमा हामीले कुनै पनि भिडियो बनाएर कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा अपलोड गरेर त्यसबाट हामीले इन्कम गर्न सकिन्छ। तर साथीहरू, तपाईले यदि मोबाइलबाट भिडियो खिच्न जान्नुभएको छ, जस्ताको तस्तै भिडियो भने हामीले कुनै पनि प्लेटफर्ममा राख्यौँ भने त्यो तरिकाबाट भ्युज आउँदैन अथवा त्यो तरिकाबाट हामीले इन्कम गर्न सकिँदैन, किनभने हामीले जहिले पनि प्रोफेसनल तरिकाबाट नै भिडियो एडिट गरेर राख्नुपर्ने हुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर कुनै पनि भिडियो हामीले क्यामेराबाट खिचेर बनाइसकेपछि सजिलैसँग मोबाइलबाट नै क्यापकट भन्ने एउटा भिडियो एडिटिङ सफ्टवेयर रहेको छ, त्यसलाई प्रयोग गरेर कसरी एडिटिङ गर्न सकिन्छ यदि तपाईले सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत रहेर सम्पूर्ण तरिका सिकाउनेवाला छु। यदि तपाईले पनि आगामी समयमा कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा आफूले क्यामेराबाट रेकर्ड गरेका भिडियोहरूलाई प्रोफेसनल तरिकाबाट एडिट गरेर अपलोड गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, भिडियो एडिटिङ गर्ने यो सम्पूर्ण तरिका सिकाउनको लागि मैले जस्ट मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। ल हेर्न सक्नुहुन्छ, हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। भिडियो एडिटिङ गर्नको लागि एक त तपाईँले आफ्नो भिडियो रेकर्ड गरेको हुनुपर्यो र अर्को तपाईँको मोबाइलमा भिडियो एडिटिङ सफ्टवेयर हुनुपर्यो। मैले क्यापकटबाट सिकाउन गइरहेको छु, त्यही भएर तपाईँ प्ले स्टोरमा जानुहोला र यहाँनिर गएर तपाईँले क्यापकट भनेर सर्च गर्नुभयो भने इजिली भेटाउनुहुन्छ। जस्ट तपाईँले ओपन गर्नुहोला। ओपन गर्दा बित्तिकै फर्स्ट स्क्रिनमा तपाईँलाई यस्तै देखाइरहेको हुन्छ। तपाईँले तलपट्टि डाउनमा हेर्न सक्नुहुन्छ, यहाँनिर एडिट भन्ने सेक्सन रहेको छ, जस्ट यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले विभिन्न अप्सन माथि पनि देख्न सक्नुहुन्छ, यहाँनिर देखाएको छ, तर हामीले यसबाट जाँदैनौँ। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रहेको छ न्यू प्रोजेक्ट, हामीले यसैबाट प्रोजेक्ट क्रिएट गर्ने हो। अहिलेसम्म हामीले प्रोजेक्ट नबनाएको हुनाले यहाँनिर केही पनि देखाएको छैन। जब तपाईँले प्रोजेक्ट क्रिएट गर्नुहुन्छ त्यसपछि विभिन्न पुराना प्रोजेक्टहरू यहाँनिर सो गर्नेछ। त्यसैले गर्दा अहिले भर्खरै एउटा नयाँ प्रोजेक्ट क्रिएट गरौँ, त्यसको लागि न्यू प्रोजेक्टमा टच गर्नुहोला। तपाईँको मोबाइलमा रहेका विभिन्न भिडियोहरू सो गर्नेछ। तपाईँले कुन भिडियोमा काम गर्न खोज्नुभएको छ त्यो भिडियो सेलेक्ट गर्नुहोला। नर्मली मैले एउटा सामान्य क्लिप बनाएको छु, जस्ट तपाईँलाई नर्मल एडिटिङ सिकाउनको लागि यसलाई सेलेक्ट गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो प्ले भइरहेको छ। तपाईँले यसलाई काटेर यहाँबाट लान पनि सक्नुहुन्छ, तर मैले तपाईँलाई सजेस्ट गर्छु सकेसम्म नकाटिकन लैजानुहोस्। जस्ट तपाईँले यसलाई एड गरिदिनुहोस्। हामीले यसलाई डाइरेक्टली आफ्नो भिडियो एडिटिङ सफ्टवेयरबाट पनि कटिङ गर्न सकिन्छ। त्यस कारणले जस्ट तपाईँले एड गर्दा बित्तिकै तपाईँको भिडियो पुरै फुल्ली यहाँनिर टाइमलाइनमा आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ यो टाइमलाइन देखाइरहेको छ, अन्तिमसम्म तपाईँले हेर्न सक्नुहुन्छ टाइमलाइन देखाइरहेको छ। यहाँनिर एउटा कुरा ध्यान दिनु होला, यो अन्तिममा क्यापकटको अटोमेटिक एउटा वाटरमार्क आउँछ। यदि तपाईँले भिडियो बनाउँदाखेरि यो वाटरमार्क आयो भने यसले तपाईँको भिडियो इन्ड हुने बेलामा यो क्यापकट भनेर लेखेको हुन्छ। त्यही भएर सकेसम्म तपाईँले यो वाटरमार्क हटाइदिनु होला, यसमा टच गर्नु होला। टच गरेपछि तलपट्टि तपाईँले अप्सन देख्नुहुन्छ डिलिट भन्ने, जस्ट यसमा टच गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँको त्यो वाटरमार्क अटोमेटिकली डिलिट हुनेछ। अब जस्ट हाम्रो भिडियो टाइमलाइनमा देखाइरहेको छ, जस्ट हेर्न सक्नुहुन्छ। यतापट्टि फ्रन्टमा तपाईँले हेर्न सक्नुहुन्छ म्युट क्लिप अडियो भनेको छ। अहिले मैले यो क्लिपलाई प्ले गरेँ भने हेर्न सक्नुहुन्छ आवाज आउँछ भने जस्ट मैले यसलाई म्युट गरिदिन्छु भने यस्तो अवस्थामा यो भिडियोमा आवाज आउँदैन। भनेपछि यदि कुनै क्लिपलाई तपाईँले म्युट गर्न खोज्नुभएको छ भने यहाँनिरबाट म्युट गर्न सक्नुहुन्छ डाइरेक्टली, बट मैले अहिले यसलाई म्युट गरिनँ, यसलाई मैले अनम्युट गराइदिन्छु र यो हाम्रो भिडियो रहेको छ। अब तपाईँले यो भिडियो क्लिपमा गर्नुपर्ने विभिन्न काम छन्, तर साथीहरू यसभन्दा पहिले क्यापकटको यो टप स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ देखाइएको छ 1080p भनेर लेखेको छ। यदि तपाईँले आफ्नो भिडियो एडिटिङ अझै एडभान्स तरिकाले गर्न चाहनुहुन्छ भने यसमा टच गरेर तपाईँले यसलाई 2K 4K पनि बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ रहेको छ। अझ तपाईँले अझै सानो पनि साइजमा बनाउन सक्नुहुन्छ, तर अहिलेको समयमा यो स्ट्यान्डर्ड डेफिनेसन खासै धेरै चल्दैन, राम्रो मानिँदैन। त्यही भएर तपाईँले 1080p minimum राख्नुहोला। तर यदि तपाईँले 4K video बनाउन चाहनुहुन्छ भने त्यो अप्सन पनि यसमा एभाइलेबल रहन्छ। र त्यस्तै तलपट्टि फ्रेम रेट रहेको छ। यसमा यदि तपाईँले 1080p को फ्रेम रेट हाई राखेर निकाल्न खोज्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले 60 FPS सम्म लान सक्नुहुन्छ। तपाईँले कति फ्रेम रेटमा रेकर्ड गर्नुभएको छ त्यसैको आधारमा यहाँ सेलेक्ट गर्नुहोला। तलपट्टि कोड रेट भनेको छ, यसलाई अटो राखिदिनु होला। जस्ट यति गरिसकेपछि हाम्रो सेटिङ भइसकेको छ। भनेपछि हामीले कुन क्याटेगोरीको अथवा कुन क्वालिटीमा भिडियो बनाउने सेलेक्ट गरेका छौँ। तपाईँको भिडियो यहाँनिर सो गरिरहेको हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो देखाइरहेको छ। इभन तपाईँले यहाँनिर जुम आउट र जुम इन गर्न सक्नुहुन्छ, यसरी टच गरेर यहाँ हेर्न सक्नुहुन्छ यो तरिकाबाट।
कुनै पनि भिडियो तपाईँले यहाँनिर जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। अब जस्ट तपाईँले तलपट्टि अप्सन देख्नुहुन्छ, यदि तपाईँले यो भिडियो क्लिपलाई फुल स्क्रिनमा हेर्न चाहनुहुन्छ भने यहाँनिर अप्सन रहन्छ, यसमा टच गरेर यो फुल स्क्रिनमा डिस्प्ले गर्छ। प्ले गर्दाखेरि ल हेर्नुहोस्।
हेलो गाइज, आजको यो नयाँ भ्लगमा स्वागत।
अब तपाईँले फेरिबाट उस्तै गराउन चाहनुहुन्छ भने यहाँ तल टच गर्नुहोला र फेरिबाट उही आउँछ। हामीले एडिटिङ गर्नको लागि नर्मली टाइमलाइनमा काम गर्नुपर्ने भएको हुनाले हामीले यस्तो राख्नुपर्ने हुन्छ। यहाँनिरबाट तपाईँले प्ले र पाउज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अर्को अप्सन देख्नुहुन्छ यहाँनिर, यसबाट के गर्न सकिन्छ भने हामीले जुम इन र जुम आउट गर्न सकिन्छ। जस्तै के हुन्छ भने तपाईँले भिडियो प्ले गरिरहँदाखेरि तपाईँको भिडियो यहाँ अटोमेटिक जुम भएर आओस् भन्ने चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। कहाँबाट तपाईँले जुम गराउने हो त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् मैले हो यहाँनिरबाट जुम गर्न चाहन्छु भने यसमा प्लसमा टच गरिदिन्छु। एउटा हेर्न सक्नुहुन्छ यहाँनिर रेड जस्तो देखाएको थियो, यहाँ हेर्न सक्नुहुन्छ यो हो, यो की फ्रेम यहाँ सेट भइहाल्छ। अब तपाईँले कहाँसम्म जुम गराउन चाहनुहुन्छ, जस्ट यसरी भिडियो प्ले गरेर कहाँनिरसम्म तपाईँले जुम गर्न खोज्नुभएको छ त्यहाँनिर यो प्लस गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँले यो भिडियोलाई जुम गरिदिनुहोस्। अब जस्ट मैले यति जुम गरिदिएको छु। अब यति गर्दा बित्तिकै जब तपाईँ ब्याक गएर यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिरबाट यो की फ्रेम जहाँनिर सेट गर्नुभएको थियो त्यहाँनिर आएर तपाईँले प्ले गर्नुभयो भने अटोमेटिक जुम हुन थाल्छ।
म तपाईलाई देखाउन चाहन्छु मेरो एरियाको लोकेसन तपाईलाई देखाउन चाहन्छु।
ल हेर्नुहोस्, अटोमेटिकल्ली यो जुम भएको छ। भनेपछि तपाईँले जुन की फ्रेम सेट गरेर जुम गर्न खोज्नुभएको छ त्यो अनुसारले अटोमेटिक तपाईँको भिडियो जुम हुनेछ। अब यदि तपाईँले होइन पहिले जस्तै राख्छु, अहिले पछि मैले आफ्नो तरिकाबाट जुम आउट र जुम इन गर्छु भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अन्डु पनि गर्न सक्नुहुन्छ। जुम आउट गर्नलाई यहाँनिर एउटा अझै की फ्रेम एड गरेर जस्ट यहाँनिर गएर तपाईँले आफ्नो फ्रेमलाई फेरिबाट अटोमेटिक जुन पहिलेको रेन्जमा थियो त्यही बनाइदिनु भयो भने अटोमेटिक के हुन्छ भने यो जुम आउट भइहाल्छ। यहाँनिर जस्ट यहाँनिर अब तपाईँले यहाँसम्म प्ले गर्नुहुन्छ, प्ले गर्दा बित्तिकै
यो साइडमा हेर्न सक्नुहुन्छ।
फेरिबाट हेर्न सक्नुहुन्छ यो अटोमेटिक सेट भएको छ। अझ तपाईँले राम्रो तरिकाबाट एडजस्ट गर्नुभयो भने फेरिबाट तपाईँले सम्पूर्ण जुम आउट र जुम इनको काम इजिली गर्न सक्नुहुन्छ। जस्ट यसलाई अन्डु गरेर तपाईँले पुरानो पोजिसनमा लान सक्नुहुन्छ जहाँनिर तपाईँले की फ्रेमहरू राख्नुभएको थिएन। जस्तै सम्पूर्ण की फ्रेमहरू मैले डिलिट गरेको छु। यो तरिकाबाट तपाईँले जुम इन जुम आउट गर्न सक्नुहुन्छ यदि तपाईँले आफ्नो भिडियोमा बिचमा जुम इफेक्टहरू युज गर्न चाहनुहुन्छ भने। यतापट्टिको अन्डु र रिडुको अप्सन रहेको छ माथिपट्टि भने यहाँनिर तपाईँको यो बिचमा लाइनिङ जुन देखाएको छ यो टाइमलाइनमा तपाईँ कुन ठाउँमा हुनुहुन्छ आफ्नो भिडियोको त्यो पोजिसन देखाइरहेको हुन्छ। र यतापट्टि एउटा कभर भनेको छ। कभर नर्मली के छ भने तपाईँले टिकटकमा भिडियो अपलोड गर्न खोज्नुभएको छ भने यो कभरले काम गर्छ, अदरवाइज यो राख्न जरुरी छैन। कभरले के गर्छ भने जस्तै यसमा टच गरेर तपाईँले एउटा स्पेसिफिक टेक्स्ट राख्न पनि सक्नुहुन्छ कभरमा, अथवा तपाईँले कुनै एउटा स्पेसिफिक फोटो युज गर्न पनि सक्नुहुन्छ। सेलेक्ट फ्रम एल्बममा क्लिक गरेर तपाईँले यहाँनिर जस्तै यसलाई सेलेक्ट गरिदिनु भयो, यसलाई सेलेक्ट गरेर तपाईँले यसलाई एड गरिदिनु भने यो फ्रन्टमा आइहाल्छ। जस्ट मैले ब्याक गएर देखाउँछु सेभ गरेर, यहाँनिर हेर्न सक्नुहुन्छ फ्रन्टमा आएको छ। यसले के हुन्छ भने फ्रन्टमा तपाईँको यो कभर फोटो देखाइरहेको हुन्छ। अब मैले त नर्मल्ली यसमा कभर राख्दिनँ, सिधै मैले भिडियो एडिट गर्छु, त्यसैले गर्दा यो मेरो लागि त्यति नेसेसरी छैन, यसलाई मैले अन्डु गरिदिन्छु। ओके, अब तपाईँले यो कभरको काम पनि बुझ्नुभयो र यतापट्टि हेर्न सक्नुहुन्छ अब यो टाइमलाइनमा हाम्रो भिडियो छ। नर्मल्ली यो भिडियो जुन मैले बनाएको छु एउटा सानो भिडियो बनाएको छु तपाईँहरूलाई सिकाउनको लागि, यहाँ हेर्न सक्नुहुन्छ।
हेलो गाइज, आजको यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। यो भ्लगमा
अब तपाईँले कुनै पनि भिडियो सुरु गर्दा जस्तै मान्नुहोस् मैले हेलो गाइज सुरु गरेको छु, हेलो गाइज मैले लगभग यहाँ हेर्न सक्नुहुन्छ हो यहाँ आएर गरेको छु। त्यही भएर यहाँ बोल्ने ठाउँसम्म जस्तै यहाँसम्मको पार्टमा म बोलेको छैन, यो पार्टलाई म हटाउन चाहन्छु भने हटाउन सकिन्छ। त्यसको लागि तपाईँले यसमा टच गर्नुहोस्, तपाईँले टाइमलाइनमा राखेको भिडियोमा टच गर्नुहोस्। यसमा टच गरेपछि तपाईँले तलपट्टि विभिन्न अप्सन देख्नुहुन्छ, यहाँनिरबाट तपाईँले स्प्लिट भन्ने अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ यो यहाँनिर अटोमेटिकली एउटा पार्ट सेलेक्ट भएको छ। अब तपाईँले यसलाई बढाएर जस्तै यसरी बढाएर यो पार्ट वाच गर्न सक्नुहुन्छ, यो फरक पनि देखाउँछ यहाँनिर हेर्न सक्नुहुन्छ। यो पार्टमा टच गरेर तपाईँले जस्ट यहाँनिरबाट डिलिट गर्न सक्नुहुन्छ। अब यो पार्ट डिलिट भएको छ, जस्ट एक्ज्याक्ट मैले जहाँनिरबाट बोलेको छु त्यहाँनिरबाट आउँछ। अब
हेलो गाइज, आजको यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। यो भ्लगमा म तपाईलाई देखाउन चाहन्छु मेरो
ल हेर्नुहोस्, अब इनकेस तपाईँले बिचमा कुनै ठाउँमा जस्तै यहाँनिर म प्ले गर्छु,
लोकेसन तपाईलाई देखाउन चाहन्छु। यो एरियामा हेर्न सक्नुहुन्छ कस्तो रहेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ। लगभग
ल हेर्नुहोस् लगभग बिचमा म यहाँनिर त्यति बोलेको छैन, हो यहाँनिरबाट म बोलेको छैन, जस्ट यसमा टच गर्छु, यहाँनिरबाट स्प्लिट गरिदिन्छु। स्प्लिट गरिसकेपछि मैले कहाँसम्म बोलेको छैन, जस्ट यहाँनिर ल हेर्नुहोस्, यहाँबाट अलिकति बोले जस्तो लाग्यो हो, यहाँनिर टच गरेर तपाईँले स्प्लिट गरिदिनुहोस्। अब यो बिचको पार्ट जुन छ नि, यो बिचको पार्टलाई अलिकति सानो गराएर पनि हेर्न सक्नुहुन्छ। जस्तै हामीले लगभग हो यहाँदेखि यहाँसम्मको पार्ट अब डिलिट गर्ने हो। यसको लागि तपाईँले जस्ट यसमा टच गर्नुहोस्, यसमा टच गरेर फेरि तलपट्टि अप्सन रहन्छ डिलिट भन्ने, यसमा टच गर्दा बित्तिकै यो पार्ट डिलिट हुन्छ। अब हेर्न सक्नुहुन्छ यति सजिलै हामीले यो भिडियो, यदि तपाईँले बनाएको भिडियोमा तपाईँले अनावश्यक बोलिराख्नु भएको छ वा तपाईँलाई लाग्छ कि कुनै पार्ट यो भिडियोमा देखाउन हुँदैन भन्ने जस्तो लाग्छ भने त्यस्तो अवस्थामा यही तरिकाबाट तपाईँले त्यो पार्टलाई, अन्नेसेसरी पार्टलाई हटाउन सक्नुहुन्छ। अब प्ले गरेर हेर्नुहोस्।
हेलो गाइज, आजको यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। यो भ्लगमा म तपाईँलाई देखाउन चाहन्छु मेरो एरियाको लोकेसन तपाईँलाई देखाउन चाहन्छु। यो एरियामा हेर्न सक्नुहुन्छ कस्तो रहेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ लगभग यो एरिया रहेको छ।
ल हेर्नुहोस्, मैले बिचमा एकदमै सेट गरेको छु।
तपाईँले
अब तपाईँले यहाँ बिचको पार्ट हेर्न सक्नुहुन्छ, यहाँनिर जुन कट गरेका छौँ हामीले, यसले थोरै फरक तरिकाले देखाउन चाहनुहुन्छ, यसमा तपाईँले एनिमेसन राख्न चाहनुहुन्छ भने त्यो पनि अप्सन एभाइलेबल छ यसमा। जस्ट यसमा टच गर्नुहोस्। यसमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ ओभरले भन्ने देखाएको छ। तपाईँले यहाँनिर ब्ल्याक फेड भन्ने अप्सन रहेको छ, मिक्स भन्ने अप्सन रहेको छ। त्यस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अरू विभिन्न अप्सन देखाइरहेको छ। भनेपछि जस्तो तरिकाबाट यहाँ देखाउँछ नि त्यस्तै आउँछ। जस्तै यो राम्रो लाग्यो मलाई, अब यसलाई म सेलेक्ट गरेँ भने अब तपाईँले यहाँनिर 1 सेकेन्ड भनेर देखाएको छ, यसमा तपाईँले बढाउन पनि सक्नुहुन्छ, कति कति राख्ने यहाँ हेर्न सक्नुहुन्छ। धेरै ठुलो नराख्नु होला, एकदमै कम राख्नुभयो भने बेटर रहन्छ। अब जस्ट टिक लगाइदिनु होला। यति गर्दा बित्तिकै अब के भयो भने हाम्रो बिचमा जुन छ एउटा एनिमेसन सेट भएको छ। अब तपाईँलाई म देखाउन चाहन्छु, यहाँनिरबाट म प्ले गरेँ भने
यो साइडमा हेर्न सक्नुहुन्छ लगभग यो
ल हेर्नुहोस्, यो तरिकाबाट अब हामीले इजिली यहाँनिर जुन हामीले भिडियो बनाएका छौँ त्यसको बिचमा एउटा एनिमेसन सेट गर्न सकिन्छ। यस्तो तरिकाबाट तपाईँले नर्मल्ली कुनै पनि भिडियोको अन्नेसेसरी पार्टलाई काट्न सक्नुहुन्छ। अब जस्तै अन्तिममा आउनुभयो, अब तपाईँ यसपछि बोल्नुभएको छैन यहाँनिर
सबैजनालाई thank you so much.
हो, यसपछिको पार्ट तपाईँलाई अन्नेसेसरी लाग्यो भने यसलाई बढाउनुहोस् थोरै, हो यो भागभन्दा यता। फेरिबाट तपाईँ ब्याक गएर यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ, जस्ट यसमा टच गर्नुहोस्, यहाँनिर अप्सन रहेको छ स्प्लिट भनेर, यसमा टच गरेर फेरि यसमा टच गरिदिनुहोस्, यसमा टच गरेर तपाईँले जस्ट यहाँनिर डिलिट गरिदिनुहोस्। अब यो पार्ट डिलिट भएको छ। अन्तिममा तपाईँले एड इन्डिङ भनेको छ, इन्डिङमा तपाईँले केही राख्न चाहनुहुन्छ भने यसमा टच गरेर तपाईँले आफ्नो भिडियोहरू एड गर्न सक्नुहुन्छ। ओभरलेमा टच गर्नुहोला, यसमा टच गरेर एड ओभरले गराएर तपाईँले एउटा भिडियो वा केही कुराहरू एड गर्न चाहनुहुन्छ अन्तिममा भने आउट्रोहरू यस्ता खालका राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले राख्न सक्नुहुन्छ। तर मैले अहिलेलाई एड गरिनँ, तर तपाईँले यहाँनिरबाट कुनै पनि एउटा भिडियो इन्डिङमा एड गरिदिन सक्नुहुन्छ। यो तरिकाबाट हाम्रो भिडियो कम्प्लिट भएको छ, हेर्न सक्नुहुन्छ। यो तरिकाबाट यदि तपाईँले मोबाइलबाट कुनै पनि एउटा भ्लग बनाउनु भएको छ, सिम्पल तरिकाबाट कट गरेर सामान्य तपाईँले अन्नेसेसरी पार्टहरूलाई काटेर भिडियो बनाउन चाहनुहुन्छ भने यति गरेपछि पुग्छ। जस्ट यहाँ प्ले गरेर देखाउँछु।
Hello guys, आजको यो गर्न चाहन्छु। यो ब्लगमा म तपाईँलाई देखाउन चाहन्छु मेरो एरियाको यो एरिया रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, यो तरिकाबाट हामीले एडिट गरिसकेका छौँ। यदि तपाईँले कुनै प्लेसहरूमा जस्तै अब केही टेक्स्टहरू यहाँ देखाउन चाहनुहुन्छ होइन, कुनै प्लेसमा जाँदै हुनुहुन्छ, तपाईँ भ्लग बनाउँदाखेरि कुनै प्लेसहरूमा जानुहुन्छ नि, त्यो बेलामा तपाईँले टेक्स्टहरू सो गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर टेक्स्टहरू सो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ ब्याक जानुहोला, ब्याक गएर यहाँ टेक्स्ट भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि तपाईँले यहाँनिर एड टेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ, जस्ट यसमा टच गर्नुहोला। यहाँनिर हेर्नु सक्नुहुन्छ इन्टर टेक्स्ट भनेको छ, तलपट्टि इन्टर टेक्स्टमा एड गर्न सक्नुहुन्छ। जस्तै मैले लेखेँ, जस्ट यहाँनिर मैले my location भनेर सेट गरेको छु, बट यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसमा विभिन्न अप्सन रहेका छन्। जस्तै तपाईँले यसलाई यो तरिकाको बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ अलिकति हाइलाइटेड भएको छ, यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। सानो ठुलो बनाउनलाई कर्नरबाट तपाईँले गर्न सक्नुहुन्छ यो तरिकाबाट, हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर विभिन्न अरू अप्सन पनि देख्नुहुन्छ, एड फोन्ट रहेको छ, यहाँनिर स्टाइल हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ। स्टाइलमा गएर तपाईँले यहाँनिर कलर चुज गर्न सक्नुहुन्छ अथवा तपाईँले सुटेबल जुन लाग्छ तपाईँलाई त्यो कलर चुज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँनिर माथिपट्टि पनि अप्सन देखाइरहेको छ, जस्तै यो खालको चुज गर्न सक्नुहुन्छ, स्ट्रोक पनि आउँछ त्यसमा, यो खालको चुज गर्न सक्नुहुन्छ my location भनेर। यसलाई कहाँ राख्ने हो तपाईँले यहाँनिर डिसाइड गर्न सक्नुहुन्छ। रोटेट गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो तरिकाबाट रोटेट गर्न सक्नुहुन्छ, जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। जस्ट आफ्नो कुनै पनि एउटा भ्लग बनाउँदै हुनुहुन्छ, टेक्स्ट एड गर्न खोज्नुभएको छ भने तलपट्टि एड गर्न सक्नुहुन्छ। यो टेक्स्ट कहाँसम्म राख्ने हो तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। जस्तै अझै ठुलो राख्न चाहनुहुन्छ भने यहाँनिर यहाँ टच गर्नुहोस्, आफ्नो टेक्स्टमा जस्ट यसलाई बढाइदिनुहोस्।
भिडियोको जति पार्टसम्म तपाईँले देखाउन खोज्नुभएको छ सम्पूर्ण पार्टमा यो हामीले लेखेको टेक्स्ट डिस्प्ले गर्छ। यो तरिकाबाट तपाईँले अरू विभिन्न स्टाइलहरू यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ। यो सम्पूर्ण टेक्स्टसित रिलेटेड यहाँनिर अप्सन देखाइरहेको हुन्छ। अननेसेसरी लाग्छ भने तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ। ब्याक गएर अब हामीले जस्ट यो भिडियो प्ले गर्दा बित्तिकै अटोमेटिकली यहाँनिर हेर्न सक्नुहुन्छ टेक्स्ट डिस्प्ले गर्नेछ।
एरिया रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ चारौतिर एकदमै।
यो तरिकाबाट तपाईँले आफ्नो भ्लगमा टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। अब नर्मली भ्लग बनाउने तरिका यही नै हो। तपाईँले एउटा सिम्पल भ्लग बनाउन चाहनुहुन्छ भने आफूले रेकर्ड गरेको भिडियोमा यही तरिकाबाट बिचमा कुनै पनि एउटा टेक्स्ट राख्नु पर्यो भने राख्न सक्नुहुन्छ। इभन तपाईँले बिचमा केही सामान्य मिमहरू पनि राख्छन् कसै कसैले, त्यो राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा ओभरलेलाई युज गर्नुहोला। तल हेर्न सक्नुहुन्छ ओभरले रहेको छ, यसमा टच गर्नुहोला। यसमा गएर एड ओभरलेमा जानुहोला। एड ओभरलेमा टच गरिसकेपछि तपाईँले भिडियोमा सेलेक्ट गर्नुहोला। अब तपाईँले मिम त मैले यहाँ लोड गरेको छैन, तर तपाईँले कुनै पनि मिम यस्तै तरिकाबाट ल्याउन सक्नुहुन्छ। मिम जस्तै यो मिम रहेको छ भने एड गर्नुहोस्। जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। अब कस्तो हुन्छ भने तपाईँको भिडियो यहाँ प्ले हुन्छ, तपाईँले प्ले गर्दा यो हुन्छ।
आजको यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु।
ल हेर्नुहोस्, बिचमा तपाईँले कुनै मिम राख्न चाहनुहुन्छ भने त्यो तपाईँले यस्तो तरिकाबाट एड गर्न सक्नुहुन्छ। अब यसले सानो ठुलो गराउनको लागि जस्ट तपाईँले यसमा टच गर्नुहोस्, यहाँ टच गरेर तपाईँले यसलाई सानो ठुलो गराउन पनि सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो तरिकाबाट सानो ठुलो गराउन सक्नुहुन्छ। जहाँनिर तपाईँलाई एड गर्न मन लागेको छ त्यो तपाईँले एड गर्न सक्नुहुन्छ। त्यो भिडियो पनि प्ले हुन्छ, यो पनि प्ले हुन्छ। ल हेर्नुहोस्, दुइटै एकै ठाउँ एड गर्न पनि सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले मल्टिपल भिडियोहरूलाई आफ्नो एउटै भिडियोमा एड गरेर मिमहरू एड गरेर देखाउन सक्नुहुन्छ। जस्ट मैले यो अहिले नेसेसरी छैन, त्यही भएर मैले यसलाई हटाइदिन्छु, त्यसको लागि अन्डु गरिदिन्छु। जस्ट मैले हटाइसकेको छु। यो तरिकाबाट तपाईँले नर्मली एउटा भिडियो एडिट गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई फाइनल गर्नको लागि तल माथिपट्टि अप्सन देख्नुहुन्छ एउटा, यो रहेको छ एक्सपोर्ट, यसमा टच गर्नुपर्ने हुन्छ। जस्ट हेर्न सक्नुहुन्छ एक्सपोर्टिङ भइरहेको छ, 99% एक्सपोर्ट भइसकेको छ। रेडी टु सेयर भनेको छ। तपाईँले यहाँनिरबाट कुनै पनि प्लेटफर्ममा सेयर पनि गर्न सक्नुहुन्छ। जस्ट तपाईँले डनमा टच गर्नुहोला। यति गर्दा बित्तिकै तपाईँले बनाएको भर्खरै जुन पनि भिडियो बनाउनु भएको छ त्यो सेभ भइसकेको छ। पछाडि जान सक्नुहुन्छ। ब्याक गएर तपाईँले आफ्नो ग्यालरीमा गएर चेक गर्नुहोला। जस्तै यहाँ बनाएको छु मैले,
हेलो गाइज, आजको यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। यो भ्लगमा म
ल हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले क्यापकटबाट एडिट गरिसकेका छौँ। नर्मल तपाईँले एउटा भिडियो एडिट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यही तरिकाबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ। अब तपाईँले अझै एडभान्स तरिकाबाट एडिट गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा पनि तपाईँले इजिली यसबाट गर्न सक्नुहुन्छ। त्यसको लागि न्यू प्रोजेक्टमा टच गर्नुहोला। जस्तै साथीहरू, कहिलेकाहीँ मैले पनि भिडियो बनाइरहेको हुन्छु, आफ्नो भिडियो पनि रहन्छ, मोबाइलको स्क्रिन रेकर्डिङ पनि रहन्छ। यस्तो तरिकाबाट भिडियो तपाईँले बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले क्यापकटबाट बनाउन सक्नुहुन्छ इजिली। त्यसको लागि तपाईँले जस्ट कुनै एउटा भिडियो सेलेक्ट गर्नुहोस्।
साथीहरू, आजको यो भिडियो अन्तर्गत रहेको
यो भिडियो रहेको छ, मैले एड गरिदिन्छु। एड गरिसकेपछि अब तपाईँले यो भिडियो त एड गर्नुभयो, विभिन्न अप्सन तपाईँले यहाँ तल देख्नुहुन्छ। यहाँनिर यति धेरै अप्सन रहेका छन्, तपाईँले आफ्नो भिडियोलाई अझै धेरै इन्हान्स गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले एडिट भन्ने सेक्सन देख्नुहुन्छ, एडिटमा टच गर्नुभयो भने तपाईँले यो भिडियोका भित्र विभिन्न कुराहरूलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एडिटमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ यसमा विभिन्न अप्सन थपिन्छन्। स्प्लिट गर्न सक्नुहुन्छ, स्पिड बढाउन सक्नुहुन्छ, एनिमेसन थप्न सक्नुहुन्छ, स्टाइलहरू, यसलाई डिलिट गर्न चाहनुहुन्छ भने डिलिट गर्न सक्नुहुन्छ, क्यामेरा ट्र्याकिङ, यस्ता खालका विभिन्न अप्सन रहेका छन् जुन तपाईँले यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँले स्प्लिट गर्न मैले अघि नै तपाईँलाई सिकाएको थिएँ, कट गर्नु पऱ्यो, अन्नेसेसरी पार्ट पनि गर्न सक्नुहुन्छ। स्पिड बढाउन चाहनुहुन्छ भने यो भिडियोको स्पिड तपाईँले एकदमै फास्ट गराउन चाहनुहुन्छ, अहिले नर्मल छ, ल यसलाई स्पिडमा टच गर्नुभयो, नर्मलमा टच गरेर तपाईँले यसको स्पिड अहिले 1x छ, यसलाई बढाएर तपाईँले 10x गरिदिनु भयो भने जस्ट टिक लगाएर अब तपाईँले भिडियो हेर्नुहोस् प्ले गर्दाखेरि, ल हेर्नुहोस् कस्तो तरिका।
आजको यो भिडियो अन्तर्गत रहेको
यदि तपाईँले फास्ट गराउन चाहनुहुन्छ भिडियोलाई पनि त्यो पनि गर्न सक्नुहुन्छ। नर्मलमा गएर यसलाई मैले नर्मल कन्डिसनमा राखिदिन्छु 1x just मैले टिक लगाइदिन्छु। त्यस्तै तपाईँले कर्भ गर्न सक्नुहुन्छ, कर्भमा विभिन्न अप्सन रहेका हुन्छन्। यही तरिकाबाट तपाईँले यहाँनिर सेलेक्ट गरिदिनु भने यसले अटोमेटिक म्यानेज गरिदिन्छ। ल हेर्नुहोस् यो तरिकाबाट। तर मैले यसलाई ननमै राख्छु। तपाईँले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ, यदि तपाईँलाई नेसेसरी छ भने यसलाई प्रयोग गर्न सक्नुहुन्छ, अदरवाइज यसलाई यस्तै राखिदिनु होला। जस्ट तपाईँले यतापट्टि अर्को अप्सन देख्नुहुन्छ एनिमेसन, मैले अघि नै बताएको थिएँ। बिचको कुनै पार्टमा तपाईँले कट लगाउनु भयो, जस्तै स्प्लिट गर्नुभयो र यसका बिचमा एनिमेसन राख्न चाहनुहुन्छ भने यसमा टच गर्नुहोस्। एनिमेसनमा टच गरेर तपाईँले यहाँनिर विभिन्न अप्सन देख्नुहुन्छ। जस्तै मान्नुहोस् यो अप्सन रहेको छ, यो रहेको छ, त्यस्तै तपाईँले जस्तै यो वाला रहेछ, यसलाई म एड गरेँ, जस्ट टिक लगाइदिन्छु।
हामीले अनलाइन
अब तपाईँले हेर्नुभयो भने यहाँनिर भिडियो प्ले गर्दा यो बिचमा एनिमेसन आउँछ, यहाँनिर जस्ट म प्ले गरेर देखाउँछु।
कुनै पनि लाइफ इन्सुरेन्सको अनलाइनबाट कसरी
ल हेर्नुहोस्, यो तरिकाबाट तपाईँले कुनै पनि भिडियोमा बिचमा एनिमेसन कहीँ पनि कट लगाउनु भएको छ भने यहाँनिर कट लगाउनु भयो, स्प्लिट गरेर तपाईँले एनिमेसन एड गरिदिनुहोस्। एनिमेसनमा जानुहोस्, अब तपाईँले एनिमेसन फरक तरिकाको एनिमेसन एड गर्न सक्नुहुन्छ। त्यो भिडियो त्यही तरिकाबाट डिस्प्ले गर्नेछ, टिक लगाइदिनुहोस्। जस्ट हेर्न सक्नुहुन्छ अब यहाँनिर एउटा एनिमेसन आउँछ,
इन्सुरेन्सको पेमेन्ट हामीले अनलाइनबाट कसरी गर्न सकिन्छ, ई सेवा मार्फत मैले यो सम्पूर्ण प्रक्रिया गरेर देखाउने।
त्यस्तै यहाँनिर अर्को यहाँ हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले आवश्यक छ भने तपाईँले एनिमेसन युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यतापट्टि अर्को अप्सन देख्नुहुन्छ, जस्ट म एडिट सेक्सनमा जान्छु। यहाँनिर एडिट सेक्सनमा गएपछि तपाईँले हेर्न सक्नुहुन्छ स्टाइल रहेको छ, विभिन्न स्टाइलहरू तपाईँले युज गर्न सक्नुहुन्छ। स्टाइलमा टच गर्नुहोस्, स्टाइलमा टच गरेर एलाउ गरिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न एप स्टाइलहरू देखाइरहेको छ, ट्रेन्डिङ स्टाइल देखाइरहेको छ, भेलोसिटी भनेको छ। तपाईँले यहाँनिर मध्येबाट कुनै पनि स्टाइल प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अरू अप्सन पनि रहेका छन्, यो रहेको छ फ्ल्यास भनेर, प्रो भनेर रहेको छ। तपाईँले नर्मल जुन देखाएको छ त्यो युज गर्न सक्नुहुन्छ। प्रोवाला युज गर्नुभयो भने फेरि तपाईँलाई त्यसमा चाहिँ सब्सक्रिप्सनको लागि भन्छ, त्यही भएर मैले यसलाई युज गरेँ। जस्तै यो एलाउ गरिदिन्छु। एड साउन्ड भनेको छ, साउन्ड पनि एड गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न साउन्डहरू देखाएको छ, जस्तै यो साउन्ड एड गर्न खोज्नुभयो भने भर्खरै मैले एड गर्न खोजेको यसमा अब साउन्ड एड गर्नुपर्ने हुन्छ, त्यही भएर मैले साउन्ड एड गरिनँ। तर तपाईँले यस्तो खालको स्टाइलहरू एड गर्दाखेरि साउन्ड युज गर्नुपर्ने हुन्छ, मैले भने यसमा युज गरिनँ। तपाईँले युज गर्न मन लागेको छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिरबाट विभिन्न अप्सन देखाइरहेको हुन्छ। एडिट सेक्सनमा गइसकेपछि स्टाइलबाट एड गर्न सक्नुहुन्छ। भिडियोको अननेसेसरी पार्ट छ भने डिलिट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ क्यामेरा ट्र्याकिङ भनेको छ। यसमा के हुन्छ भने जस्तै तपाईँको फेसलाई ट्र्याक गर्छ यसले, यसमा टच गर्नुभयो, अब तपाईँले हेर्न सक्नुहुन्छ एआई मुभमेन्ट भनेको छ र क्यामेरा ट्र्याकिङ भनेको छ। तपाईँले क्यामेरा ट्र्याकिङमा टच गरिदिनुहोस्। टच गर्दा बित्तिकै हेर्नु सक्नुहुन्छ फेस भनेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर फेसमा ट्र्याक गरेको छ। यदि तपाईँले बडी गरिदिनु भने पुरै बडीलाई ट्र्याक गर्छ। हामीले फेसलाई ट्र्याक गर्ने गर्छौँ, किनभने जब हामी मुभमेन्ट गर्छौँ नि फेस, त्यो बेलामा अटोमेटिकली भिडियोमा मुभमेन्ट देखिन्छ। ट्र्याक गरिदिनु होला, केही समय लिन्छ यसले। अब तपाईँले हेर्नुभयो भने लगभग यो एडजस्ट भइसकेको छ। जस्ट अब तपाईँले यहाँनिरबाट प्ले गर्दाखेरि, हो यहाँ प्ले गर्दा ल हेर्नुहोस् अटोमेटिकली टिल्ट भइरहेको छ, भनेपछि हल्लिराखेको छ, भनेपछि क्यामेरा ट्र्याक गरिरहेको छ, उसले आफ्नो फेसलाई ट्र्याक गरिरहेको छ।
साइडमा मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर
त्यही भएर तपाईँले यसलाई पनि युज गर्न सक्नुहुन्छ। मैले त त्यति नेसेसरी मान्दिनँ, त्यही भएर मैले अन्डु गराइदिन्छु। अन्डु क्यामेरा ट्र्याकिङ इफेक्ट भनेको छ। भनेपछि नर्मल तरिकाले नै गर्दा बढी उपयुक्त हुन्छ। इभन तपाईँले विभिन्न अप्सन अरू पनि देख्नुहुन्छ यहाँनिर, त्यस्तै रहेको छ रिमुभ ब्याकग्राउन्ड। यदि तपाईँले आफ्नो ब्याकग्राउन्डलाई हटाउन चाहनुहुन्छ भने त्यस्तो केसमा तपाईँले रिमुभ ब्याकग्राउन्डलाई पनि युज गर्न सक्नुहुन्छ। तर यो कस्तो छ भने मेरोमा विभिन्न अरू पछाडिपट्टि फ्लावरहरू यस्तै माइकहरू देखिरहेको छ, यस्तोमा त्यति इफेक्टिभ चाहिँ हुँदैन। तर तपाईँले जस्ट यसमा टच गर्नुभयो भने जस्ट विभिन्न अप्सन देख्नुहुन्छ, custom removal, auto removal. Auto रिमुभलमा touch गरेर यसले तपाईँको ब्याकग्राउन्डलाई हटाइदिन्छ, हेर्न सक्नुहुन्छ। तर त्यति जस्तै माइक देखिएको छ, त्यही भएर त्यति इफेक्टिभ देखिन्न यो। तर तपाईँले यदि ग्रिन स्क्रिनमा बनाउनु भएको छ भने त्यस्तो अवस्थामा यो एकदमै इफेक्टिभ तरिकाबाट रिमुभ हुन्छ। अब त तपाईँले प्ले गर्नुभयो भने हेर्न सक्नुहुन्छ,
साइडमा मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु।
ल हेर्नुहोस् मैले भर्खर रिमुभ गरेको थिएँ।
यहाँनिर हेर्न सक्नुहुन्छ प्रिमियम
जस्तै तपाईँले ग्रिन स्क्रिन युज गरेर ब्याकग्राउन्डमा अरू इमेजहरू अथवा तपाईँले ब्याकग्राउन्डमा कुनै अर्को भिडियो युज गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यसलाई अन्डु गराइदिएँ र यो तरिकाबाट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले ब्याक आएर अरू अप्सन पनि देख्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ रहेको छ रिलाइट भन्ने। यसमा टच गर्नुभयो भने तपाईँले आफ्नो जुन यो भिडियो छ त्यसलाई अझै इन्हान्स गर्न सक्नुहुन्छ। जस्तै यहाँ फेसियल भन्ने रहेको छ, तपाईँले विभिन्न अब यो तपाईँले टिकटकमा त देख्नुभएको छ, आजभोलि टिकटकमा विभिन्न जुन मोडेलहरू हुन्छन् उनीहरूको फेसमा फरक किसिमको लुक आउँछ, यसैबाट आइरहेको हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ मेरो फेसमा अब थोरै फरक देखाइरहेको छ, यहाँनिर टच गरेर यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले कहाँनिर गर्ने यहाँनिर सेट गरिदिन सक्नुहुन्छ। टिक लगाउनु भयो भने थोरै त्यसमा त्यो इफेक्ट चाहिँ अटोमेटिकली एप्लाई हुन्छ। जस्तै यहाँनिरबाट विभिन्न अप्सन युज गर्न सक्नुहुन्छ। मैले खासै यिनी युज गर्दिनँ, त्यही पनि तपाईँलाई म जानकारी दिएँ, अन्डु गराइदिन्छु मैले। त्यस्तै यहाँनिर भोल्युम रहेको छ, भोल्युमबाट तपाईँले यसको आफ्नो भिडियोको भोल्युम जस्तै अहिले छ हो, यसलाई बढाउन चाहनुहुन्छ भने यहाँनिर बढाइदिनु भयो भने
प्रक्रिया गरेर
ल हेर्नुहोस्,
देखाउनेवाला छु। प्रक्रिया गरेर देखाउनेवाला छु।
अब मैले यसको भोल्युम बढाइनँ, नर्मल राख्छु। त्यही भएर नर्मली तपाईँले बढाउन चाहनुहुन्छ भने यहाँनिरबाट इजिली बढाउन सक्नुहुन्छ। जस्ट यतापट्टि अर्को अप्सन रहेको छ, जस्ट एक्सट्र्याक्ट अडियो भन्ने। एक्सट्र्याक्ट अडियोले के गर्छ भने तपाईँको यो अडियोलाई सेपरेट बनाइदिन्छ। यसमा टच गर्नुहोस्, टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ तल आएको छ। यो अडियोलाई तपाईँले युज पनि गर्न सक्नुहुन्छ वा तपाईँले आफ्नो भिडियोबाट हटाउन पनि सक्नुहुन्छ। यदि तपाईँलाई सेपरेटली भिडियोको अडियो हेर्न चाहनुहुन्छ भने त्यो बेलामा तपाईँले यसमा सेपरेट गराएर हेर्न सक्नुहुन्छ। यो तरिकाबाट हामीले अप्सन युज गर्न सक्छौँ, तर मैले यसलाई एक्सट्र्याक्ट गरिनँ, त्यसैमा नै एड गर्छु। जस्ट तपाईँले यतापट्टि अर्को अप्सन देख्नुहुन्छ, एडिटमा गएर ट्रान्सफर्म भनेको छ। तपाईँले आफ्नो भिडियोलाई क्रप गर्न सक्नुहुन्छ, जस्ट यसमा टच गर्न सक्नुहुन्छ। रिसाइज भन्ने अप्सन रहेको छ, हेर्न सक्नुहुन्छ। रोटेट पनि गर्न सक्नुहुन्छ। रिसाइजमा टच गर्नुभयो भने तपाईँको भिडियो जति देखाएको छ यसले अझै सानो गराउन सक्नुहुन्छ। यहाँनिरबाट यहाँ हेर्न सक्नुहुन्छ, ठिक्कको तपाईँलाई जहाँनिर सुटेबल लाग्छ यति एकदमै हाइलाइटेड गराएर तपाईँले बढाउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बढेको छ, तर मैले यसलाई अन्डु गराएँ किनभने नर्मली मलाई फुल भिडियो चाहिन्छ। तपाईँले यहाँनिरबाट साइज बढाउन सक्नुहुन्छ, त्यस्तै रोटेट घुमाउन सक्नुहुन्छ। यहाँनिर टच गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ घुम्छ। तपाईँले रोटेट आफ्नो तरिकाबाट कुनै भिडियो छ सिधा गराउन चाहनुहुन्छ भने त्यो तरिकाबाट पनि यहाँ रोटेट गराउन सकिन्छ। जस्ट ब्याक जान सक्नुहुन्छ। इभन मिरर भन्ने अप्सन रहेको छ, म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर ट्रान्सफर्ममा जानुभयो भने मिररले के गर्छ भने अहिले यतापट्टि देखाइरहेको छ भने फरक देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ यो तरिकाले तपाईँले दुईतिर नै गराउन सक्नुहुन्छ यो तरिकाबाट। ट्रान्सफर्म पछि हेर्न सक्नुहुन्छ अटो रिफ्रेम भन्ने अप्सन रहेको छ, यसमा टच गर्नुभयो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको यो भिडियो जुन छ कति बाई कतिको बनाउने हो। तपाईँले टिकटकमा राख्नु छ भने 9:16 बनाउनुहोस्, युट्युबमा राख्ने हो भने योवाला बनाउनुहोस्। त्यस्तै तपाईँले अब इन्स्टाग्राममा राख्न चाहनुहुन्छ होइन, फेसबुकमा राख्न चाहनुहुन्छ भने यो बनाउन सक्नुहुन्छ। अब मैले त नर्मल्ली बनाउने भनेको कस्तो हो भने युट्युबको लागि बनाउँछु, त्यही भएर मैले यसलाई सेलेक्ट गर्छु। तर तपाईँले टिकटकलाई बनाउन चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ आएको छ, टिक लगाइदिनु होला। अब त्यही अनुसारले युट्युबमा जुन सुटेबल भिडियो हुन्छ नि त्यही अनुसारले यसले सेट गरिदिन्छ। त्यसपछि तपाईँले यहाँनिर विभिन्न अरू अप्सन पनि देख्नुहुन्छ। जस्ट यहाँनिर बेसिक रहेको छ, यसलाई हामीले खासै युज गर्दैनौँ। फिल्टर भन्ने अप्सन रहेको छ, यसमा जानुभयो भने तपाईँले विभिन्न फिल्टरहरू एड गर्न सक्नुहुन्छ। तपाईँको भिडियोको जुन क्वालिटी छ अझै धेरै इन्हान्स हुन्छ। यसले भनेको छ press and hold to see original version भनेको छ, यसमा टच गरेर हामीले ओरिजिनल हेर्न सक्छौँ। यसमध्येबाट तपाईँले कुनै पनि यहाँनिर युज गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् यो क्लियरवाला छ, यो एप्लाई गर्नुभयो, जस्ट यसलाई सेलेक्ट गरेर टिक लगाइदिनु होला। अब तपाईँले प्ले गर्नु भने यो देखिन्छ। एडिटमा गएर अरू अप्सन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्ट एडजस्ट भन्ने अप्सन रहेको छ, यसमा टच गर्नु भने तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ। कलरहरू आफूले म्याच गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर ब्राइटनेस बढाउन सक्नुहुन्छ तपाईँको भिडियोको, जस्तै यहाँ हेर्न सक्नुहुन्छ बढेको छ। त्यस्तै तपाईँले कन्ट्रास्ट बढाउन घटाउन सक्नुहुन्छ यहाँनिरबाट। सेचुरेसनहरू यहाँ विभिन्न छन्, ब्राइटनेस सार्पेन गराउन सक्नुहुन्छ, जुन तपाईँलाई सुटेबल लाग्छ त्यो गराउन सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ कुनै पनि गराइनँ। त्यस्तै यता रहेको छ रिटच भन्ने, यसमा टच गर्नुभयो भने तपाईँले आफ्नो फेसमा एउटा छुट्टै तरिकाको इन्हान्समेन्ट गर्न सक्नुहुन्छ। फेसमा टच गर्दा बित्तिकै अटोमेटिक जुम हुन्छ यो। तपाईँले आफ्नो फेसलाई यहाँनिर सेलेक्ट गर्नुभएको छ, हेर्न सक्नुहुन्छ यो रहेको छ। र यतापट्टि हेर्न सक्नुहुन्छ विभिन्न अप्सन रहेका छन्, जस्तै यहाँनिर तपाईँले प्रोवाला युज नगर्नु होला, स्मुथ गराउन सक्नुहुन्छ आफ्नो फेसलाई होइन। यहाँनिर त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ ब्राइटेन गराउन सक्नुहुन्छ, वाइट टिथलाई युज गर्न सक्नुहुन्छ। यदि तपाईँको टिथ अलिकति यल्लोइस देखिएको छ भने यहाँ टच गरेर तपाईँले टिक लगाइदिनु भयो भने फरक पर्छ। इभन तपाईँले यहाँ टच गरेर यसका विभिन्न अप्सन देख्नुहुन्छ, यहाँनिर यसमा सेलेक्ट गर्नुपर्ने छ। हेर्न सक्नुहुन्छ मेरो टिथ देखिएको छ, एकदमै क्लियर भएको छ। ब्राइटेनमा टच गरेर तपाईँले यसलाई पनि बढाइदिनु भयो भने अझै हेर्न सक्नुहुन्छ ब्राइट भएको छ। तपाईँलाई जति सुटेबल लाग्छ त्यो तरिकाबाट टिक लगाइदिनु भयो भने यहाँनिरबाट अटोमेटिकली तपाईँको फेस जुन छ एकदमै एक्ज्याक्ट क्लियर तरिकाबाट देखिन्छ। बडीमा पनि एप्लाई गर्न सकिन्छ, फुल बडीमा पनि। मैले जस्ट फेसलाई मात्रै युज गरेँ। यो तरिकाबाट तपाईँले रिटचलाई युज गर्न सक्नुहुन्छ, मास्क युज गर्न सक्नुहुन्छ। यसमा तपाईँले टच गर्नुभयो भने अटोमेटिकली तपाईँले विभिन्न फिचर देख्नुहुन्छ। मास्कको फाइदा के हुन्छ भने तपाईँले जसरी अन्नेसेसरी यता नदेखाएर तपाईँको फेस मात्रै देखाउन चाहनुहुन्छ भने मास्कले एकदमै बेस्ट वर्क गर्छ। यसको लागि जस्ट तपाईँले जस्तै यहाँनिर यो सर्कलवाला युज गर्नुभयो, तपाईँको यसलाई बढाइदिनुहोस् थोरै। हो, अब मास्किङले के बेनिफिट हुन्छ भने अब तपाईँको हो यति गराइदिनुहोस् र तलपट्टिबाट यसलाई मास्क कतिको गराउने तपाईँले गराउनु, जस्तै हो यस्तो गराइदिनु भयो भने टिक लगाउँदा बित्तिकै अटोमेटिकली अब हेर्नुहोस् थोरै आउटसाइडको अलिकति लाइट आएको छ भने अब फ्रन्टमा चाहिँ हाम्रो डार्क देखिएको छ, भनेपछि फेस अलिकति क्लियर देखिएको छ। यो तरिकाबाट तपाईँले बनाउन सक्नुहुन्छ जस्ट मास्कलाई युज गरेर। मास्कमा अरू अप्सन पनि रहेका छन्, जस्तै मिररवाला पनि रहेको छ होइन, त्यस्तै तपाईँले यहाँनिर हार्टको रहेको छ, विभिन्न खालका छन्। तपाईँले यसमध्येबाट कुनै पनि युज गर्न सक्नुहुन्छ, जस्ट यसमध्येबाट युज गर्न सक्नुहुन्छ। मैले अन्डु गराइदिन्छु। त्यस्तै मास्कपछि ओभरले रहेको छ। ओभरलेमा तपाईँले ओभरलेमा टच गरेर यहाँनिर प्लस गरेर कुनै एउटा एडिसनल भिडियोहरू एड गर्न सक्नुहुन्छ। यसमा तपाईँले मैले फ्रन्टमा देखाउँछु, अहिले भर्खरै यसलाई युज गर्नु पर्दैन। जस्ट तपाईँ ब्याक गएर यतापट्टि अर्को अप्सन देख्नुहुन्छ रिप्लेस भनेर, यसमा टच गर्नुभयो भने तपाईँले अर्को भिडियो यसको ठाउँमा अर्को भिडियो राख्न खोज्नुभएको छ भने यसमा टच गर्दा बित्तिकै अटोमेटिकली त्यो भिडियो एड हुन्छ। कन्फर्म गर्दा बित्तिकै मैले ब्याक गराएँ, यो भिडियो राखिनँ, तपाईँले अर्को भिडियो एड गर्न पनि पाउनुहुन्छ। त्यस्तै साथीहरू यतापट्टि अरू अप्सन पनि रहेका छन् जुन त्यति नेसेसरी छैनन्, त्यही भएर मैले तपाईँलाई अरू चाहिने अप्सनको बारेमा बताउँछु। जस्ट ब्याक जान सकिन्छ। अब यसका माथि मैले आफ्नो मोबाइलको पनि रेकर्डिङहरू एड गरेको हुन्छु। त्यसलाई गर्नको लागि हामीले फ्रन्टमा नै, एडिटमा नजानु होला, फ्रन्टमा नै विभिन्न अप्सन देख्नुहुन्छ।
विभिन्न अप्सन मध्येबाट यतापट्टि ओभरले भन्ने अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुभयो भने तपाईँले एड ओभरलेमा टच गरेर एउटा मोबाइलसित रेकर्ड गरेको जस्ट भिडियोलाई एड गर्न सक्नुहुन्छ। यो भिडियो एड भएको छ, हेर्न सक्नुहुन्छ। अब यो भिडियोलाई तपाईँले कता राख्ने, यहाँबाट क्लिक गरेर जस्ट ड्र्याग गराएर यसलाई सानो ठुलो गराउन चाहनुहुन्छ भने यसबाट तपाईँले बढाउन सक्नुहुन्छ, सानो ठुलो यहीँबाट गराउन सकिन्छ हामीले। यो तरिकाबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले यदि साइडमा भिडियो देखाउन चाहनुहुन्छ, मोबाइलको भिडियो देखाउन चाहनुहुन्छ भने त्यो तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर अझै ओभरले युज गरेर जस्ट तपाईँले एड ओभरलेमा टच गरेर तपाईँले मोबाइलको फ्रेमहरू पनि एड गर्न सक्नुहुन्छ। फ्रेम एड गर्नको लागि तपाईँले गुगलमा गएर डाउनलोड गर्नुहोला, PNG frame add गर्नुहोला। यो एड गर्नुभयो भने तपाईँले फ्रन्टमा युज गर्न सक्नुहुन्छ, यसको टपमा आउँछ। यसलाई पनि तपाईँले यस्तै तरिकाबाट यता सारेर सानो ठुलो गराएर एडजस्ट गर्न सक्नुहुन्छ यहाँनिरबाट। भनेपछि तपाईँले यदि फ्रेम राख्न चाहनुहुन्छ मोबाइलको भने त्यो पनि तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। इभन तपाईँले यसका टपमा कुनै एउटा इमेज सो गर्न चाहनुहुन्छ भने त्यसमा पनि एड ओभरलेमा टच गरेर तपाईँले, अब जनरली त मसँग यहाँनिर इमेज त्यति छैनन्, त्यही पनि म तपाईँलाई एउटा देखाउँछु एक्जाम्पलको लागि। जस्ट मैले यसलाई एड गरेँ, यो एड गरिदिन्छु मैले। जस्ट हेर्नु सक्नुहुन्छ यहाँ आएको छ। अब तपाईँले कुनै ठाउँमा पनि यदि कुनै पिक्चरहरू युज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यो तरिकाबाट विभिन्न ओभरलेहरू यहाँ एड गर्न सकिन्छ। यो तरिकाबाट भिडियो बनाइसकेपछि तपाईँले आफ्नो तरिकाबाट सम्पूर्ण जति पनि ओभरलेहरू अथवा एक्स्ट्रा कन्टेन्ट आफ्नो भिडियोका माथि राख्न चाहनुहुन्छ त्यो एड गर्न सक्नुहुन्छ। जहाँनिरबाट एड गर्ने हो त्यो कुरा तपाईँले जस्ट यसमा टच गर्ने, यसमा टच गरेर जस्ट तपाईँले यसलाई ड्र्याग गराएर अगाडि पछाडि ल्याउन सक्नुहुन्छ। कहाँनिरबाट तपाईँले यसलाई सो गर्न खोज्नुभएको छ। यो तरिकाबाट तपाईँले आफ्नो भिडियोसित सँगसँगै मोबाइलको भिडियो पनि एड गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यो यसरी हेरिरहँदाखेरि डिस्प्ले गरेन भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अप्सन देखाएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि यो अप्सन आउँछ। अब यसपछि तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ इजिली, यहाँ टच गरेर फेरिबाट तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। मैले ब्याक गएर देखाउँछु, कन्टिन्यू भनेको छ, मैले क्विट गरिदिन्छु। जस्ट यो तरिकाबाट तपाईँले कुनै पनि भिडियो बनाउन सक्नुहुन्छ। अब साथीहरू मैले तपाईँलाई सिकाउँछु यदि तपाईँले ग्रिन स्क्रिन भिडियो बनाउन चाहनुहुन्छ भने त्यो कसरी गराउन सक्नुहुन्छ। जस्तै मैले यसलाई काटेँ, दुईवटा बनेका छन्। न्यू प्रोजेक्टमा जान्छौँ हामी। न्यू प्रोजेक्टमा गएर अब तपाईँले के गर्नुपर्ने हुन्छ भने भिडियोमा जाने। भिडियोमा गएपछि तपाईँको ग्रिन स्क्रिन भिडियो जुन छ त्यसलाई सेलेक्ट गर्ने, यसलाई ल हेर्नुहोस् एड गरिदिने।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार।
एड गर्दा बित्तिकै ग्रिन स्क्रिन भिडियो आएको छ। अब यो ग्रिन स्क्रिन जुन छ यसको स्क्रिनलाई हटाएर हामीले अर्को स्क्रिन पनि राख्न सकिन्छ। ग्रिन स्क्रिन कसरी हटाउने त्यसको लागि जस्तो यसमा टच गर्नुहोस्। यसमा टच गरेर तपाईँले विभिन्न अप्सन यतापट्टि देख्नुहुन्छ। रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोस्। यहाँ गएपछि क्रोमा की भनेर देख्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि रहेको छ, यसमा टच गर्नु होला। यसमा टच गरेर अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ एउटा गोलो देखाइरहेको छ, यसमा तपाईँको सर्कललाई जस्ट यतापट्टि गएर सेलेक्ट गर्नुहोला। थोरै आफ्नो जुन बडी छ बडीमा टच गरेर सेलेक्ट गर्नुहोला। यति गर्नुभयो भने जस्ट तल इन्टेन्सिटी भनेको छ यसलाई बढाइदिनु होला, जति तपाईँलाई सुटेबल लाग्छ आफ्नो तरिकाबाट बढाइदिनुहोस्। दुइटै स्याडो पनि बढाइदिनुहोस्, यो पनि बढाइदिनुहोस् अनि जस्ट टिक लगाइदिनुहोस्। अब हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हाम्रो ग्रिन स्क्रिन थियो, अहिले हटाएर हामीले ग्रिन स्क्रिन हटाइसकेका छौँ र अब हामीले प्ले गऱ्यौँ भने ग्रिन स्क्रिन आउँछ।
टेक्निकल भ्यूको न्युज अपडेटमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अब तपाईँले यदि मान्नुहोस् यसका पछाडिपट्टि एउटा इमेज राख्न खोज्नुभएको थियो भने त्यस्तो अवस्थामा भने यसरी गर्ने होइन। त्यसको लागि हामीले जस्तै मैले यो भिडियोलाई म डिलिट गर्छु, म ब्याक गएर न्यू प्रोजेक्टमा जान्छु। पहिले तपाईँले त्यो फोटो ल्याउनु होला जुन फोटो तपाईँले ब्याकग्राउन्डमा राख्न खोज्नुभएको, जस्तै मैले एउटा ल्याउँछु, जस्ट मैले यो फोटोलाई एड गराइदिन्छु। अब यो फोटो एड भइसकेको छ। जस्ट अब तपाईँले के गर्न सक्नुहुन्छ भने यतापट्टि यसलाई थोरै बढाइदिन्छु, यहाँनिर यसलाई बढाइदिन्छु र तपाईँले जहाँनिर एड गर्न खोज्नुभएको छ यता ब्याक गएर यहाँनिर ओभरलेमा जानुहोस्। ओभरलेमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एड ओभरले आएको छ, यसमा टच गर्नुहोस्। यसमा टच गर्दा बित्तिकै तपाईँले अब भिडियो सेक्सनमा गएर तपाईँको त्यो भिडियो ल्याउनुहोस्, ग्रिन स्क्रिनवाला यो भिडियो। यो ल्याइसकेपछि अब एड गरिदिनुहोस्।
दर्शक महानुभावहरू
एड गर्दा बित्तिकै तल हेर्न सक्नुहुन्छ भिडियो आएको छ। अब यो ग्रिन स्क्रिन हट्दा बित्तिकै ब्याकग्राउन्ड सेट भइहाल्छ। अब यसको लागि तपाईँले के गर्नुहोस् भने जस्ट यो भिडियोमा क्लिक गरेर तपाईँले जस्ट ब्याक जानुहोस्, यसमा क्लिक गर्नुहोस् अनि यसपछि तपाईँले यतापट्टि अप्सन देख्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड, अनि त्यसपछि क्रोमा कीमा गएर तपाईँले यसलाई फेरि अघि नै मैले भनेअनुसार जस्ट यसको क्रोमा की सेट गरिदिनुहोस् र अब यो भिडियोलाई तपाईँले आफ्नो तरिकाबाट जस्तै बढाएर ल हेर्नुहोस्, हामीले ब्याकग्राउन्ड रिमुभ गरेका छौँ।
सम्पूर्णमा नमस्कार। टेक्निकल भ्यूको न्युज अपडेटमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल अब तपाईँले यदि मान्नुहोस् यता सब्सक्राइब बटनहरू यस्तो देखाउँछन् नि त्यो पनि ल्याउन चाहनुहुन्छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने जस्ट ब्याक आउनु होला, ब्याक आइसकेपछि तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ ओभरले, यसमा जानुहोला। ओभरलेमा टच गरेपछि एड ओभरलेमा जानुहोला। अब तपाईँले लाइब्रेरीबाट जहाँनिर राख्नुभएको छ त्यो सेलेक्ट गर्नुहोस्, यो आएको छ एड गरिदिनुहोस्। यसलाई तपाईँले युट्युबबाट अथवा तपाईँले पिक्सल्स भन्ने एउटा वेबसाइट रहेको छ त्यसबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो सब्सक्राइब बटनवाला हो। अब यसलाई ल्याउनको लागि तपाईँले कहाँनिर सेट गर्न खोज्नुभएको छ यसमा क्लिक गरेर जस्ट तल डाउनमा ल्याउनुहोस् र अब तपाईँले फेरिबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ ब्याकग्राउन्डमा जानुहोस्, क्रोमा कीमा जानुहोस् र यसलाई पनि तपाईँले फेरिबाट रिमुभ गरिदिनुहोस्। जस्ट यसलाई बढाइदिनुहोस्, यहाँनिरबाट यतापट्टि पनि बढाइदिनुहोस्, ओके गरिदिनुहोस्। अब तपाईँले प्ले गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ सब्सक्राइब गर्नुहोस् भनेर आएको छ।
आज पनि हामी उपस्थित भएका छौँ देश विदेशका न्युज अपडेटको साथमा।
यो तरिकाबाट तपाईँले कुनै पनि बेलामा कुनै बिचमा सब्सक्राइब बटनहरू एड गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यस्तै क्रोमा कीबाट सेट गरेर एड गर्न सक्नुहुन्छ। अब यो पछाडि ब्याकग्राउन्ड मेरो हटेको छ हेर्न सक्नुहुन्छ यहाँ, किनभने यो यहाँसम्म थियो, यसलाई तपाईँले फुल बढाइदिनु होला, उतापट्टि जति रिक्वायरमेन्ट छ त्यति बढाइदिनु होला यहाँबाट, हो यस्तै जति रिक्वायरमेन्ट थियो त्यति बढाइदिनु होला। यस्तो तरिकाबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। हो यो तरिकाबाट अब तपाईँले यो पनि भिडियो बनाउन तरिका सिक्नुभयो, ब्याकग्राउन्ड रिमुभ गरेर भिडियो बनाउन सक्नुहुन्छ। तपाईँलाई केही लोगोहरू एड गर्नु पऱ्यो भने यही तरिकाबाट तपाईँले जस्ट फ्रन्ट स्क्रिनमा यहाँनिर ओभरलेहरूलाई एड गर्न सक्नुहुन्छ। इभन साथीहरू तपाईँले विभिन्न अरू अप्सन पनि देख्नुहुन्छ यहाँनिर रहेका छन्, एकदमै नेसेसरी अप्सन म बताउँछु। जस्तै यहाँनिर तपाईँले स्टिकर देख्नुहुन्छ, कहिलेकाहीँ के हुन्छ नि कुनै कुनै पार्टहरू हामीले सो गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा स्टिकरले हेल्प गर्छ। यसमा टच गर्नुभयो भने जस्तै यहाँनिर विभिन्न स्टिकरहरू देख्नुहुन्छ, जस्तै यहाँनिर रहेको छ हो यो यस्तो खालको आउँछ एरो, जस्ट यसमा टच गर्नुभयो भने अब हेर्न सक्नुहुन्छ यो एरो आएको छ।
आज पनि हामी उपस्थित भएका छौँ।
अब तपाईँले यसलाई सेट गरेर अब सानो ठुलो आफ्नो तरिकाले यहाँनिरबाट गराउन सक्नुहुन्छ तपाईँले, अनि यहाँनिर टच गर्नुभयो भने अब तपाईँको स्क्रिनमा यो एड हुन्छ। जस्ट तपाईँले यसलाई प्ले गर्दाखेरि यहाँनिरबाट ल हेर्नुहोस्,
आज पनि हामी उपस्थित
ल हेर्नुहोस् यो तरिकाबाट भनेपछि तपाईँले स्टिकरहरू एड गरिदिनु भने कुनै कुरा सो गर्न खोज्नुभएको छ भने त्यस्तो बेलामा तपाईँलाई सुटेबल हुन्छ।
भएका छौँ
जस्तै स्टिकरमा टच गरेर तपाईँले अरू विभिन्न स्टिकरहरू पनि एड गर्न सक्नुहुन्छ। स्टिकरमा जाने, अब तपाईँलाई कुन सुटेबल लाग्छ होइन, यहाँनिर हेर्नुहुन्छ विभिन्न, यस्तै तपाईँले ह्यान्डको पनि युज गर्न सक्नुहुन्छ। धेरै अप्सनहरू रहन्छन्, तपाईँले यहाँनिरबाट स्टिकरहरू सेलेक्ट गर्न सक्नुहुन्छ। यतापट्टि पनि अप्सन देख्न सक्नुहुन्छ, विभिन्न रहेका छन्। जुन प्रो छ तिनी चाहिँ युज नगर्नु होला, नर्मलवाला जुन छन् तिनी युज गर्न सक्नुहुन्छ। सब्सक्राइबवाला पनि यहाँ रहेछ, अलरेडी हेर्न सक्नुहुन्छ। सब्सक्राइबवाला मैले बताएको थिएँ, यहाँ टच गरेर तपाईँले यसैलाई युज गर्न पनि सक्नुहुन्छ।
देश विदेशका न्युज अपडेटको साथमा।
यो हामीले भर्खर युज गरेको जस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले एड गर्न सक्नुहुन्छ, जस्ट प्ले गर्न सक्नुहुन्छ।
आज पनि हामी उपस्थित भएका छौँ देश विदेशका न्युज अपडेटको साथमा। आज पनि हामी उपस्थित भएका छौँ देश विदेशका न्युज अपडेटको साथमा।
ल हेर्नुहोस्, यस्तो तरिकाबाट आउँछ। भनेपछि तपाईँले विभिन्न जे पनि राख्न मन लागेको छ त्यो कुराहरू तपाईँले यहाँनिरबाट एड गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन त एकदमै धेरै छन्, मैले कमन तपाईँले एकदमै प्रयोग गर्न मिल्ने कमन कुराहरू बताइदिएको छु। तपाईँले यसमा भएका विभिन्न अप्सनहरूलाई यदि आफूले युज गर्दै गर्नुभयो भने इजिली विभिन्न अप्सनहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डहरू कुनै पनि रिमुभ गर्न चाहनुहुन्छ भने मैले अघि नै बताएँ, ब्याकग्राउन्डहरू रिमुभ गर्न सक्नुहुन्छ। तपाईँको भिडियो कति क्वालिटीको राख्ने त्यो राख्न सक्नुहुन्छ। सम्पूर्ण कुरा मैले अलरेडी तपाईँलाई यहाँनिरबाट बताइसकेको छु। टेक्स्टहरू एड गर्न सक्नुहुन्छ, अडियोहरू तपाईँले एड गर्न चाहनुहुन्छ भने अडियोमा टच गरेर अडियो इफेक्टहरू दिन सक्नुहुन्छ। साउन्ड इफेक्टहरू यहाँनिर विभिन्न रहन्छन्, यिनी युज गर्न सक्नुहुन्छ, तर युज नगर्नुहोला। युट्युबमा चाहिँ यसले कपिराइट इस्यु ल्याउँछ, त्यही भएर सकेसम्म यसबाट युज नगर्नुहोला, नर्मल राख्नुहोला। यो तरिकाबाट गरेपछि तपाईँले इजिली माथिबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। सबै तरिका मैले बताइसकेको छु। यही तरिकाबाट तपाईँले पनि क्यापकटलाई युज गरेर सजिलैसँग भिडियो एडिटिङका विभिन्न वर्कहरू गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखेर यो भिडियोलाई लाइक गर्नुहोला र साथसाथै यो भिडियोलाई साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट हामीले क्यापकट भिडियो एडिटरबाट सजिलैसँग आफ्नो मोबाइललाई प्रयोग गरेर विभिन्न मोबाइलबाट रेकर्ड गरेका भिडियोहरूलाई सोसियल मिडिया प्लेटफर्ममा अपलोड गरेर इन्कम गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमाझ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.